मान्छेलाई कसैले महान बनाउँदैन र बनाउन पनि सक्दैन, तर आफै महान बन्न चाहनेलाई कसैले रोक्न सक्दैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ। हामीलाई सानो सानो ह्याबिटले ठुलो ठुलो सफलता प्राप्त गर्छ। त्यो ठुलो सफलता प्राप्त गर्नका लागि हामीले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि हामी सबैभन्दा पहिले बिहान उठ्छौँ नि, उठेर के गर्ने अथवा हामी राति नसुत्दासम्म हामीले गर्नुपर्ने काम के त, यो नै विशेष गरी यस्ता कुराहरू म तपाईँहरूसँग सेयर गर्दैछु। मेरो जीवनमा भोगेका र मैले जानेका केही महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। जीवनमा यहाँ कोही पनि पर्फेक्ट छैन। जीवन सिकाइ हो, मान्छेले सिकिरहन्छ, त्यो सिक्नका लागि अगाडि बढिरहन्छ। अगाडि बढ्यो भने आफ्नो जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्ने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसैले जीवनका हरेक यात्राहरूमा, हरेक पाइलाहरूमा तपाईँहरूसँग यसरी जोडिन पाउँदा निकै खुसी लाग्छ मित्रहरू। जसरी तपाईँहरू हुनुहुन्छ र म अगाडि बढ्ने मेसो मिलेको छ, तपाईँहरू हुनुहुन्छ र त अगाडि बढ्नको लागि म निरन्तर लागि परिराखेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यस्तो खालको कुरा लिएर आएको छु। आशा छ मैले पक्कै पनि त्यो कुरा आशा गरिसकेको छु, कापी र कलम लिएर बसिसक्नु भएको छ भनेर हो। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले सुतेर उठेपछि हामी सबैभन्दा पहिले बिस्तारा मिलाउने बानीको विकास गरौँ। किनभने नम्बर 1 को कुरा मैले तपाईँहरूसँग भन्नै पर्छ। जब जब हामी सुत्छौँ, सुतिसकेपछि अनिवार्य रूपमा बिस्तारा मिलाउनेको बानी पारौँ अथवा बानी गरौँ। किनभने यदि दिनभर काम गर्नु छ भने हाम्रो जुन जीवनको सुरुवात अथवा बिहानको उठिसकेपछि हाम्रो त्यो सफलताको सुरुवात बिहान पहिलोचोटि तपाईँ जब बिस्ताराबाट बिउजनुहुन्छ अथवा बिस्ताराबाट उठ्नुहुन्छ त्यही बेला नै तपाईँको सफलता हो भन्ने बुझ्नुपर्छ। किनभने यो संसारमा 98% मान्छेहरू बिस्ताराबाटै मृत्यु भएका हुन्छन् अथवा बिस्तारा पल्टेको पल्टै उनीहरू मरेका हुन्छन्। हेर्नुहोस्, र हामी पनि भोलि मर्ने बिस्तारामै होला भन्ने मलाई लाग्छ। त्यसैले 2% मान्छेहरू आफ्नो जीवनलाई, आफ्नो त्यो ज्यानलाई चाहिँ तरापमा राखेर अथवा त्यो ज्यानलाई चाहिँ खतम गरेर मर्छन्। कस्तो त भन्दा जब उनीहरू झुन्डिएर मर्न सक्छन्, आत्महत्या गर्छन्, कोही चाहिँ दुर्घटना भएर मर्ने गर्छन्। हेर्नुहोस्, हो यसलाई भनिन्छ बिहानको समय भनेको सफलताको समय हो। सुरुवातदेखि नै हुने गर्छ। जब तपाईँ बिउझनुहुन्छ, जब तपाईँ उठ्नुहुन्छ, तपाईँ उठिसकेपछि त्यो बिउझने बेला अथवा त्यो बिउजिसकेपछि तपाईँले गर्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण काम हो बिस्तारा मिलाउनु। जब उठिन्छ नि त्यो बिस्तारा च्याट्ट परेर मिलाउन सक्यो भने अवश्य पनि जीवन सहज हुने गर्छ। त्यो सफलताको लागि एउटा खुट्किला तपाईँ तयार गर्नुहुन्छ। त्यसरी नै उठिसकेपछि बिस्तारा मिलाउने बानीको विकास गर्नुहोस्। किनभने जबसम्म तपाईँले बिस्तारा मिलाउनु हुँदैन, बिस्तारा मिलाउनु भएन, सफलता निश्चित छैन भन्ने बुझ्नुपर्छ। किनभने हामी धेरैजसो व्यक्तिहरू उठेको ठाउँमा त्यो लुगा जस्ताको तस्तै छोडेर हिँडिदिन्छौँ। उठेर टक्क आफूले ओढेको सिरक चाहिँ पट्याएर राखौँ, त्यसपछि आफू सुतेको त्यो बिस्तारा चाहिँ एकदमै नभएको हुनसक्छ नि त, त्यो के भन्छ यो नराम्रो रीति बिग्रेको हुनसक्छ। टक्क मिलाएर चट्ट फिटफाट गरेर तपाईँले आफ्नो ओछ्यान छोड्नुपर्ने हुन्छ। यो त रह्यो तपाईँ हामीले बिस्तारा मिलाउने नम्बर 1 को कुरा। नम्बर 2 को कुरा छ कोठाहरू मिलाउने। बिहान उठिसकेपछि कोठाहरू कसरी मिलाउने हुनसक्छ नि, बिहान ढोका खोल्ने हुनसक्छ, झ्यालहरू खोल्ने हुनसक्छ, बढार कुडुर हुनसक्छ, सरसफाइ हुनसक्छ। कोठाहरू चिटिक्क पारेर मिलाउने होइन, जहाँ कतै फोहोर छ भने बढार कुडुरदेखि लिएर त्यसरी चाहिँ गर्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि कोठा मिलाउने बानीको विकास गरौँ। नम्बर 3 मा छ पानी पिउने। कति पिउने? 5 देखि 6 गिलास पानी पिउने बानीको विकास गरौँ अथवा 2 देखि 3 लिटर पानी पिउने बानीको विकास गरौँ। जब जब हामी पानी पिउँछौँ नि हाम्रो शरीरलाई हल्का महसुस हुन्छ। जस्तै तपाईँहरूसँग भनिरहँदाखेरि बच्चाहरूले अथवा फुच्चीहरूले 60 देखि 70% मान्छेहरूले 70% चाहिँ बच्चाहरूले पानी उनको शरीरमा हुने गर्छ भने हाम्रो 40 देखि 50% पानी चाहिँ हाम्रो शरीरमा हुन्छ भनिन्छ। हो, त्यसो भएको हुनाले हामीले यसरी बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा यसरी बुझ्न सकिन्छ। त्यसैले जहिले पनि पानी पिउने बानीको विकास गरौँ। पानी पियो भने आफ्नो स्वास्थ्यको लागि पनि ठिक हुने र दिनभर त्यो। त्यसै गरी हामीले नम्बर 3 को कुरा त गरिहाल्यौँ, अब नम्बर 4 को कुरा गर्नै पर्छ। हामीले नम्बर 4 मा उठिसकेपछि व्यायाम अनिवार्य गर्नुपर्छ मित्रहरू। जबसम्म यथार्थ रूपमा तपाईँलाई भन्नुपर्दा आफू व्यायाम आयामका कुराहरूलाई ध्यान दिएन भने बिहान कुद्नुपर्ने कुरामा कम्तीमा पनि 30 मिनटदेखि 45 मिनटसम्म हिँड्न सक्यो भने स्वास्थ्य निकै राम्रो हुने गर्छ। स्वास्थ्य राम्रो भयो भने तपाईँको शरीर राम्रो हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि हामी स्वास्थ्यका लागि भए पनि व्यायामका कुराहरू अनिवार्य गर्नुपर्छ। र अर्को कुरा के हो त भन्दा जब हामीले ध्यान मेडिटेसन त आफ्नो ठाउँमा छँदैछ, व्यायाम गर्ने कुराहरू, एक्सर्साइज गर्ने कुराहरू, होइन, पुसअप गर्ने कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। शरीरलाई चिटिकच्याट्ट बनाउने हो भने अथवा शरीरलाई राम्रो बनाउने हो भने हामीले अनिवार्य रूपमा यस्ता कामहरू गर्न जरुरी छ। हामी बुझ्छौँ नि, हामी अधिकांश मान्छेहरू गर्छौँ बिहान उठ्न बित्तिकै ओछ्यानमै छ, चिया त्यसमै खाने, त्यसपछि चिया खाइसकेपछि हामी अरू काममा ध्यान दिँदैनौँ, केवल सिर्फ हामी एक्सर्साइजलाई दिएनौँ भने के हुन्छ, अधिकांश व्यक्तित्वहरू के हुनुहुन्छ, पुरा मोटोपनले भद्दा भइदिने, शरीर त काचा कुचुक्क भइदिने, यो खालले भइदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले व्यायाम अनिवार्य गरौँ। हुन्छ भने, सकिन्छ भने, ठाउँ छ भने ब्याडमिन्टन खेलौँ, भिडियो बल के अरे भलिबल खेलौँ है, भलिबलले पनि मान्छेलाई एक खालले अगाडि बढाउँछ। फुटबल खेलौँ, अलि टाढाको यात्रा गरौँ, बिहान चाहिँ टक्क उकालो छ भने उकालोतिर जाउँ, तलमाथि घरभित्रै पनि आफ्नो एक्सर्साइजहरू गर्न सकिन्छ। घरभित्रै पनि हामीले एक्सर्साइज गरेर आफूलाई त्यसरी अगाडि बढाउन सक्ने वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले के बुझ्छौँ त भन्दा आफूलाई महसुस के गर्छौँ त भन्दा हामी कहिले पनि त्यस्तो गर्दैनौँ कि होइन, आफूलाई चाहिँ फिलिङ गर्छौँ के। त्यसो भएको हुनाले हामी साँच्चीकै मान्छे जस्तो बन्ने हो भने र मान्छे मान्छे जस्तो हुने हो भने हामीले साना साना कुराले पनि त्यो सफलतासम्म पुग्ने हो भने हामीले एउटा कुरो अत्यन्तै महत्त्वपूर्ण बुझ्नुपर्छ। बिच बाटोबाट फर्किएर कुनै फाइदा हुँदैन हेर्नुहोस् मित्रहरू, किनकि फर्किँदा पनि तपाईँलाई त्यति नै दूरी पार गर्नुपर्छ जति त्यहाँ पुग्नलाई लाग्छ। हो, त्यसो भएको हुनाले जति त्यहाँसम्म पुग्नको लागि बिच बाटोबाट हामी फर्किनु पर्ने अवस्था रहँदैन। हाम्रो जीवनलाई सही तरिकाले अगाडि बढाउँदै जाँदा हामीले यति सानो कुरालाई पनि भुल्यौँ भने हाम्रो जीवन कहिले पनि राम्रो हुन सक्दैन। त्यसैले बिच बाटोबाट फर्केर कुनै फाइदा हुँदैन मित्रहरू, किनकि फर्कँदा पनि तपाईँलाई त्यति नै दूरी पार गर्नुपर्ने भएको हुनाले यस्ता कुरा निकै महत्त्वपूर्ण हुने गर्छ। हेर्नुहोस्, त्यसैले आयाम व्यायामका कुरालाई यहाँनिर ध्यान दिउँ। र अर्को कुरा रहेको छ मेडिटेसन, ध्यान मेडिटेसनका कुराहरू। कसरी ध्यान मेडिटेसन गर्ने त बिहान उठ्न बित्तिकै? अब एकचोटि बुझौँ त। सर्लक्क मैले अघि भनिसकेँ, उठिसकेपछि बिस्तारा मिलाउने र कोठा मिलाउने, अनि त्यसपछि पानी पिउने, होइन, बत्ती बाल्नु एउटा पाटो रह्यो, व्यायाम गर्ने कुरा रह्यो। अर्को कुरा छ मेडिटेसन गर्ने। मजाले आँखा चिम्लेर ध्यान मुद्रामा बस्नुहोस् त। केवल नाकको टुप्पोमा मात्रै तपाईँले मेडिटेसनलाई ध्यान दिनुभयो, ध्यानलाई ध्यान दिनुभयो भने आफ्नो जीवन सहज तरिकाले अगाडि बढाउन सकिन्छ अथवा आफ्नो जीवनलाई राम्रो बनाउन सकिन्छ। सफलता प्राप्त गर्ने मान्छेले यस्ता कुराहरू निकै महत्त्वका साथ हेरिराखेका हुन्छन्। सफलता प्राप्त गर्ने मान्छेले यसरी महत्त्व दिएका हुन्छन्। हेर्नुहोस्, त्यसैले जहिले पनि ध्यान मेडिटेसनका कुरालाई एकदमै ध्यान दिनुपर्छ। मेडिटेसनले मान्छेलाई फरक किसिमको रिस्टार गराउँछ। मोबाइल ह्याङ भइराख्यो भने तपाईँ हामीले के गर्नु पर्ला? पक्कै त्यो गर्नै पर्छ, रिस्टार्ट हान्नुपर्छ। त्यसै रिस्टार्ट चाहिँ हुनैपर्छ। अर्को कुरा रहेको छ दाँत माझ्नु। कति सामान्य सामान्य कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु। यसो हेऱ्यो भने सामान्य तरिकाले बुझ्नुहुन्छ होला, कति सामान्य कुरा भनेको। हेर्नुहोस् है, सामान्य कुराले नै मान्छेलाई अप्ठ्यारोमा पार्छ। ठुला ठुला समस्या कहिले पनि आउँदैनन्, साना साना समस्याहरूले नै मान्छेलाई अल्झाइराखेको हुन्छ। ठेस ठक्कर लाग्ने भनेका नै साना साना ढुङ्गाहरू हुन्, ठुलो पहाड कहिले पनि लाग्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले ठेस ठक्कर लाग्नु अथवा ठेस ठक्कर लागेर अगाडि बढ्न नसक्नु भन्ने कुराहरू यहाँनिर छ। हेर्नुहोस्, त्यो भएको हुनाले आफूले सहज तरिकाले बुझ्नुपर्ने, सहज तरिकाले जान्नुपर्ने कुराहरू यहाँनिर छ। हामी दाँत गनाउँदै अगाडि बढ्यो भने कोही साथीले राम्रो मान्ला तपाईँलाई? पक्कै मान्दैन। त्यसो भएको हुनाले हरदम टक्क खाना खाइसकेपछि दाँत सफा गरेर माझ्नुहोस्, अनि बोल्दाखेरि पनि सफा हावा जान्छ, सास पनि राम्रो जाने गर्छ। हो, त्यसो भएको हुनाले दाँत चाहिँ अनिवार्य रूपमा माझ्नुहोस् र त्यसरी माझ्नुभयो भने कतै कसैको अगाडि प्रस्तुत हुँदा पनि दाँत चिटिक्क परेर हामीलाई त्यो खालले आउन सक्छ। हेर्नुहोस्, र अर्को छ मिठो बोली। नम्बर 7 को कुरा हेर्नुहोस्, कसरी मिठो बोली बोल्ने त? सफलताले हाम्रो परिचय दुनियाँसँग गराउँछ, तर असफलताले हामीलाई दुनियाँको परिचय गराउने गर्छ। हेर्नुहोस्, भन्न खोजेको कुरा के हो भने जब हामीलाई मिठो बोली जबसम्म हुने गर्छ मान्छेले त्यही खाले जज गरिराखेका हुन्छन्। तपाईँ मिठो बोल्नुहुन्न, तपाईँको बोली फरक छ, तपाईँ बोल्दै गर्दा अर्कोलाई भाउ पर्ला, महँगो होला जस्तो गरी बस्नुहुन्छ भने एकदमै त्यो गलत छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मिठो बोली सधैँ तपाईँको लागि परिचय हो। तपाईँको परिचय भनेको नि मिठो बोली र मुस्कान हो। हेर्नुहोस्, टक्क हाँस्दै मिठो बोली बोल्नुभयो भने जो कोही पनि तपाईँको अगाडि झुक्ने वातावरण रहन्छ, जो कोहीले पनि तपाईँलाई सम्मान गर्नुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले जहिले पनि मिठो बोली बोल्नुहोस्। जीवन निकै महत्त्वपूर्ण छ, निकै टाढासम्म पुग्नको लागि रेडी हुनुपर्नेछ। त्यसो भएको हुनाले मिठो बोली तपाईँको लागि निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, छोटो छोटो दूरीमा आफै हिँड्ने गरौँ। किन त भन्दा तपाईँसँग साधन छ नि, होइन? माथि छतबाट तल झर्दै हुनुहुन्छ भने तपाईँ लिफ्टको सहारा किन लिने? जब लिफ्टको सहारा लिएर आफ्नो शरीरलाई किन भद्दा बनाउने? बरु भर्याङबाट सट्ट सट्ट घुम्दै घुम्दै जाउँ न। कतै बाहिर त अलिकति नजिक छ भने मोटरसाइकलको यात्रा गर्नुपर्ने किन जरुरी, किन हतार, होइन? त्यसो भएको हुनाले आफूले आफ्नो यात्रा गर्दा सही तरिकाले नजिक छ भने किन अप्ठ्यारो मान्ने? आफ्नो स्वास्थ्यको लागि, आफू सफलतामा प्राप्त गर्नको लागि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ कि छोटो छोटो दूरीमा आफै हिँड्ने गरौँ। आफै हिँड्यौँ भने आफ्नो शरीर स्वस्थ भइन्छ, आफू स्वस्थ भइदिन्छ। हो, त्यसो भएको हुनाले यस्ता कुराहरू निकै ध्यान दिउँ। त्यसै गरी नम्बर 9 को कुरा छ, आवाजमा ध्यान दिउँ। हरेक बेला कस्तो आवाज बोल्ने, कस्तो आवाज दिने, त्यो आवाजमा जबसम्म हामीले ध्यान दिएनौँ भने हामी कहिले पनि यस्ता बानीले हामीलाई सफलतामा पुर्याउँदैन। हामीलाई यस्ता साना साना बानी हुन्छन्, साना साना कुराहरू हामी बोल्दा झोकिएर पो बोल्दैछौँ कि होइन, हामी बोल्दा मिठो गरी पो बोल्दैछौँ कि, हो यस्ता कुरा एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले आफ्नो जीवनलाई, आफ्नो जीवनसँग सहज हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा आवाजमा मिठो गरी बोलौँ, आवाज दिँदा बिस्तारै भनौँ न, होइन? यस्तो छ उसो छ, होइन? त्यो कसैले व्यवहारमा जीवनमा लिएर जाने कोही हो त? पक्कै होइन। हेर्नुहोस्, त्यसैले जीवनमा लानुपर्ने केही पनि छैन। जीवनमा बाँचेर बाँचेको अर्थ हुने गरी हामी रहन जरुरी छ मित्रहरू। त्यसैले जीवन अजम्बरी छैन, बाँचुन्जेल राम्रो गरी जाउँ न। जीवनलाई सफलतामा पुर्याउनुको लागि यस्ता साना साना कुराले कसैको हृदयमा चोट त पुगेको छैन, कसैको दिल दुखेको त छैन। हो, त्यसो भएको हुनाले यस्ता कुराहरू सबैले ध्यान दिने कोसिस गरौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। तपाईँहरूले जसरी अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै अर्को श्रृङ्खलामा यस्तै र यिनी विषयमा फेरि पनि भलाकुसारी गरौँला भन्दै नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।